के भयो, नरकको जस्तै भयो, यति धेरै दुःख गर्नु पर्यो भनेर इजरायली जातिहरूले चाहिँ परमेश्वरसँग प्रार्थना गर्न थाले। अनि यो पदमा पढे अनुसार त्यो मिश्र देशको फारो राजाले के भने, अब इजरायलीहरूको जसले छोराछोरी जन्माउँछन्, छोरी जन्मियो भनेदेखि चाहिँ तिनीहरूलाई नमार्नु, छोरा जन्मियो भनेदेखि तिनीहरूलाई चाहिँ मारिदिनु भनेर सुडेनीहरूलाई फारो राजाले चाहिँ पठाउँछन्। तर यहाँनिर सुडेनीहरूले एउटा राम्रो काम के गरेछ भनेदेखि उनीहरूले छोरालाई पनि मार्दैन, किन भन्दा सुडेनीहरूलाई थाहा थियो कि इजरायलीहरू चाहिँ परमेश्वरले चुन्नु भएको जाति हो। अनि उनीहरूले मिश्र देशको त्यो फारोलाई पनि बरु झुट बोलिदिन्छन्, ए इजरायली जातिहरू त एकदमै, स्त्रीहरू त एकदमै बलिया हट्टाकट्टा हुन्छन्, हामीहरू पुग्नुभन्दा अगाडि नै बच्चा त फ्याट्ट जन्मिसकेका हुन्छ, त्यसले गर्दा अब हामीहरूले चाहिँ केही पनि गर्न सकेनौँ भने पछाडि अन्तिम पद हेर्नुहोस् त, सुडेनीहरूले परमेश्वरको डर मानेको हुनाले उहाँले तिनीहरूलाई सन्तान दिनुभयो। आमेन। सुडेनीहरूले परमेश्वरको एउटा डर मानेको कारणले गर्दा त्यो बेलामा सन्तान पाउनु भनेको चाहिँ ठुलो आशिषको कुरा हो। अनि सुडेनीहरूले पनि डर मानेको कारणले गर्दा परमेश्वरको आशिषको त्यो भागीदार भए। अनि आज तपाईँ र म पनि हामी जब जब हाम्रो दैनिक जीवनशैलीमा जब हामी परमेश्वरको डर मान्छौँ, परमेश्वरको डर अनि भयमा जिएको कारण चाहिँ हामीहरू पनि आशिषको भागीदार बन्न पुग्छौँ। त्यस पछाडि इजरायलीहरू जन्मने क्रम रोकिएन। अनि त्यत्तिकै जन्मने क्रममा एकपटक मोशा पनि जन्मिन्छन्। लेबीको कुलबाट मोशा जन्मिन्छ। हामी अर्को बाइबल पदलाई हेरौँ, प्रस्थान 2 अध्यायको 1 देखि 12 पद। प्रस्थान 2 अध्यायको 1 देखि 12 पद सर पढौँ, एकदमै रोचक खालको छ घटना है, हामी मजाले पढौँ। प्रस्थान 2 को 1 देखि 12 पदमा पढ्नेछु। अब लेबीका कुलका एकजना मानिसले लेबीकै कुलकी एउटी केटीलाई विवाह गरे। ती स्त्रीले गर्भवती भएर एउटा छोरो जन्माइन्। त्यस बालकलाई सुन्दर देखेर तिनले त्यसलाई 3 महिनासम्म लुकाइराखिन्। तब तिनले त्यसलाई अझ लुकाउन सकेनन्। तब त्यसको निम्ति कुशको एउटा टोकरी ल्याइन् र त्यसलाई तारपिन र अलकत्राले लिपेर बालकलाई त्यसैमा राखेर नील नदीको तीरमा नर्कट झाडीको बीचमा राखिदिन्। अनि बालककी दिदी चाहिँ त्यसलाई के हुँदो रहेछ भनेर हेर्नलाई टाढामा उभिरहे। यसै बीचमा फारोकी छोरी नील नदीमा नुहाउनलाई आइन्। तिनका सहेलीहरू चाहिँ नदीको किनारमा टहल्न लागे। तिनले झाडीको बीचमा त्यो टोकरी देखिन् र आफ्नी दासीलाई त्यो लिन पठाइन्। तिनले त्यो खोल्दा बालकलाई देखिन्। त्यो बालक रोइरहेको थियो। अनि तिनले टिठ्याएर त्यसलाई हेरिन् र भनिन्, यो हिब्रूहरूको कोही एउटा बालक हो। तब त्यस बालककी दिदीले फारोकी छोरीलाई भने, कि म गएर हिब्रू स्त्रीहरूमध्ये कोही धाईलाई हजुरको निम्ति यस बालकलाई दुध खुवाउन बोलाएर ल्याउँ? तब फारोकी छोरीले त्यसलाई भनिन्, हुन्छ जा। अनि त्यो ठिटी गएर बालककी आमालाई बोलाएर ल्याई। तब फारोकी छोरीले तिनलाई भनिन्, यस बालकलाई लगेर मेरो निम्ति दुध खुवाउने गर र मेरो निम्ति र म तेरो ज्याला दिनेछु। यसैले ती स्त्रीले बालकलाई लगिन् र त्यसलाई दुध खुवाउने गरिन्। बालक ठुलो भएपछि तिनले त्यसलाई फारोकी छोरी कहाँ ल्याइन् र त्यो तिनको छोरो भयो। तिनले त्यसको नाउँ मोशा राखिन्, किनकि तिनले भन्थिन्, मैले यसलाई पानीबाट निकालेकी हुँ। जब मोशा ठुलो भए तब तिनी आफ्ना भाइ बन्धुहरू कहाँ गए र तिनीहरूले गरेको कठिन काम देखे। तिनले आफ्ना भाइ बन्धुहरूमध्ये एकजनालाई अर्थात् एउटा हिब्रूलाई एउटा मिश्रीले हिर्काइराखेको देखे। तब तिनले यताउता हेरेर कोही पनि नदेख्दा त्यस मिश्रीलाई मारेर बालुवामा पुरिदिए। आमेन। बालुवामा पुरिदिए। अब यहाँनिर मोशाको जन्मको घटना छ। लेबीको कुलबाट मोशा जन्मिए। त्यस पछाडि उसको आमा बुवाले चाहिँ एकदमै सुन्दर भएको कारणले गर्दा मार्न सकेन अनि 3 महिनासम्म लुकाइराखे। बालक त दिन प्रतिदिन ठुलो हुँदै जान्छ, रुँदै जान्छ, होइन, रुँदै बढ्दै जान्छ। अब यो बालकलाई हामीले पाल्न सक्दैनौँ, अब फारोको राजाले चाहिँ हामीलाई यो बालकलाई मार्छ भनेर डरले चाहिँ नील नदीमा गएर नर्कटको झाडीमा चाहिँ एउटा अलकत्राले बेरेको एउटा टोकरीमा चाहिँ मोशा बालकलाई चाहिँ राखिदिन्छ। अनि उसको आमा चाहिँ फर्केर जान्छन्, तर मोशाको दिदी पनि हुन्छ। अनि मोशाको दिदी चाहिँ यो बालकलाई के हुन्छ, कसले लान्छ भनेर टाढाबाट हेरिरहेको हुँदाखेरि त्यही बेलामा मिश्र देशको फारोको राजाको छोरी चाहिँ त्यो नील नदीमा नुहाउन आउँछन्। अनि यसो हेरेको त नर्कटको झाडीमा एउटा बालक रोइरहेको छ। झट्ट हेर्दाखेरि एकदमै सुन्दर थियो त्यो बालक। अनि उनले चाहिँ यो कसको बच्चा हो भनेर सोद्धाखेरि अब फेरि मोशाको दिदी त्यहाँ सायद सानै हुनुपर्छ, मोशाको दिदी पनि होइन, 8-10 वर्ष कति वर्ष थियो। अनि यो बालकलाई चाहिँ अब दुध खुवाउनको लागि म तपाईँको लागि एउटा धाई बोलाइदिउँ भनेर मोशाको दिदीले भन्छन्। हेर्नुहोस् है, कहानी बुझ्नुहोस्। अनि मोशाको दिदीले कसलाई बोलाउँछन्? उसकै आमालाई, जसले छोडेर गएको थियो उसकै आमालाई चाहिँ दुध खुवाउने धाई भनेर बोलाएर ल्याउँछन्। अनि फारोको राजाको त्यो छोरीले के भन्छ, यो बच्चालाई तिमीले दुध खुवाऊ र तिमीले दुध खुवाए बापत म तिम्रो ज्याला पनि दिन्छु। हेर्नुहोस् है, परमेश्वरको योजना कति ठुलो महान देख्छौँ। अब मोशाले आफ्नै आमाको दुध पनि खान पाउने भए, प्लस उसको आमाले पनि आफ्नै छोरालाई दुध खुवाएको कारण ज्याला पनि पाउने भए। त्यस पछाडि त्यो फारोको छोरीले चाहिँ मोशालाई राजदरबारमा लान्छन्। अनि राजदरबारमा मोशा चाहिँ पुग्छ। त्यस पछाडि हरेक दिन मोशाको आफ्नै आमा आएर दुध खुवाउने काम गर्छन्। अनि उसले दुध खुवाए बापत ज्याला पनि पाउँछन्। अनि मोशा जब ठुलो हुन्छ, मोशाको नाम पनि त्यहाँनिर राखिदिन्छ होइन। अनि ठुलो भए पछाडि मोशालाई थाहा थियो म चाहिँ हिब्रू जाति, इजरायली जाति हो भन्ने कुरा सायद उसको आमाले सिकाएको हुनुपर्छ अथवा थाहा हुनुपर्छ। अनि एक दिन चाहिँ राजदरबारबाट बाहिर निस्किँदाखेरि एकजना मिश्रीले त पुरा इजरायलीहरूलाई कुटिरहेको देख्छन्। र आफ्नो जातिलाई कसैले कुटेको देख्दाखेरि मोशाको मनमा त्यहाँनिर सहनीय भएन। मोशालाई पक्का थाहा थियो म हिब्रू हुँ अनि मेरो जातिलाई चाहिँ यो मिश्रीले एकदमै हेपिरहेको छ, कठिन काममा लगाएको छ, दासत्वपनमा राखेको छ भन्ने कुरा थाहा भए पछाडि अब मिश्रीले त्यहाँनिर कुटिरहेको बेलामा मोशा पनि त्यो बेलामा झनक्क रिसाउने टाइपका हुन सक्छन्। गएर मिश्रीलाई के गर्छ, कुटेर पिटेर मारेर पनि बालुवामा पुरिदिए भनेको छ। कोही पनि नदेख्दा त्यस मिश्रीलाई मारेर बालुवामा पुरिदिए। यहाँ साधारण व्यक्तिलाई मारेको होइन, मिश्रीलाई मारेको। कतार काम गर्नेले, मिश्रीको सङ्गत गर्नेले सायद कतिजनाले थाहा पाउनुहुन्छ मिश्री कति धेरै बलवान हुन्छ अथवा कति धेरै गाह्रो हुन्छ। अनि मोशा त्यो बेलासम्म आफ्नो जातिलाई प्रेम गर्ने व्यक्ति पनि थिए। अर्को कुरा चाहिँ झनक्क रिसाउने रिसा टाइपको पनि थिए। अब हामीले यस कुराबाट दुईवटा कुरा सिक्छौँ। एउटा, मोशाले आफ्नो जातिलाई प्रेम गरे र आफ्नो जातिलाई कसैले कुटपिट गरेको छ, अन्याय अत्याचार गरेको छ भनेदेखि उनले सहेनन्। अहिलेको कन्टेक्स्टमा हामीले मिलाउनु पर्दाखेरि हामी प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू पनि थुप्रै टाइपको छौँ। नेपालमा थुप्रै खालको चर्चहरू छ। अनि कुनै पनि सरकारले अथवा कुनै पनि व्यक्तिले एउटा पास्टरलाई, एउटा विश्वासीलाई, एउटा क्रिस्चियनलाई गाली गर्छ अथवा बदनाम गरिदिन्छ भनेदेखि हाम्रो मनमा चाहिँ ऊप्रति प्रार्थनाको हृदय आउनुपर्छ हैन। अब मोशाले जस्तै मारेर बालुवामा पुर्याइदिनु भएन हैन, तर शत्रुलाई पनि प्रेम गर भनेको छ। यसको मतलब हामीले उसलाई कुटपिट गर्ने बदला लिने होइन कि ती जसले खेदो गरेको छ ती व्यक्तिहरूको लागि प्रार्थना गरिदिने अनि जसले दुःख पाएको छ जो क्रिस्चियनले त्यो व्यक्तिलाई पनि सान्त्वना उत्साह दिने, प्रेम देखाउने गर्नुपर्छ। आमेन। अर्को कुरा चाहिँ मोशा यो बेलासम्म रिसाहा टाइपको थिए, झनक्क रिसाइहाल्ने। कसैले के सायद त्यही प्रकारको शिक्षा थियो नि त हैन। राजदरबारको शिक्षा भनेको शान्तिनो शिक्षा हुँदैन, माफी माग्ने खालको झुक्ने खालको शिक्षा हुँदैन, लड्ने टाइपको अलिकति विजय पाउनुपर्छ भन्ने अलिकति घमण्डी टाइपको हुनसक्छ। अनि पक्का शिक्षा पाए पछाडि मोशा चाहिँ रिसा टाइपको थिए, तर परमेश्वरले मोशालाई जन्मिनुभन्दा पहिले नै चुनिसक्नु भएको थियो उहाँको सेवकाईको लागि। अनि त्यो घमण्डी रिसाउने टाइपको मोशालाई अब परमेश्वरले कहाँ लानुहुन्छ? मरुभूमिमा लानुहुन्छ। अब मिश्रीलाई मारेर बालुवामा त पुरिदिए, तर त्यहाँनिर अरू मिश्रीहरूले थाहा पाए। अब थाहा पाइसके पछाडि मोशाले के सोध्छन्? फारो राजाले अब थाहा पायो भने अब मलाई कारवाही हुन्छ। अनि मोशा त्यो ठाउँबाट भागेर मिद्यान भन्ने देशमा जान्छन्। अनि मिद्यान भन्ने देशमा गए पछाडि उनले त्यहाँनिर होइन आफ्नो विवाह गर्ने जीवनसाथी पनि त्यही ठाउँमै भेटाउँछन्। मोशाको ससुराको नाम चाहिँ थाहा छ तपाईँहरूलाई? हजुर, यित्रो। एक दिन मैले आइटिएन क्लास पढाउँदाखेरि मोशाको ससुरा यित्रो थिए भनेको कत्रो थिए सर भनेर सोध्छन्। यित्रो भनेको साइजको कुरा गरेको होइन, नामै चाहिँ यित्रो। अनि मोशाको ससुरा यित्रोको छोरीसँग चाहिँ मोशाको विवाह हुन्छ। त्यस पछाडि यहाँनिर थुप्रै कुराहरू छ, अब हामी केही बाइबल पद हेरौँ, त्यस पछाडि अझै हामी अगाडि जान्छौँ। परमेश्वरले अब मोशालाई बोलावट दिनुहुन्छ। प्रस्थान 3 अध्यायको 1 देखि 4 पद पढौँ हामी। प्रस्थान 3 अध्यायको 1 देखि 4 पद म पढ्नेछु, तपाईँले सुन्नुहोस्। मोशाले आफ्नो ससुरा मिद्यानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्मै लगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोशाले भने, अब म छेउमा गएर त्यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ। जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोशा, ए मोशा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यहीँ छु। आमेन। अब मोशा चाहिँ आफ्नै ससुरालीमा बसेर आफ्नै परिवारसँग बसेर भेडा बाख्रा चराउने काम गरिरहेका छन्। अनि एक दिन चाहिँ मरुभूमिमा एउटा यस्तो दृश्य देखे, एउटा पोथ्रा चाहिँ जलिरहेको, आगोले बलिरहेको, वार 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 बलिरहेको छ। पोथ्रा भनेको रुखको बोटो जस्तै होइन, तर त्यहाँनिर अचम्मको दृश्य के थियो, आगोले जलिरहेको छ तर त्यो पोथ्रा भस्म भएको चाहिँ छैन। किन भन्दा रुख बिरुवा त 5-10 मिनट जले पछाडि खरानी हुनुपर्छ, तर मोशाले देखेको दृश्य चाहिँ अचम्मको थियो। अनि मोशा के रहेछ त भनेर हेर्न जाने इच्छा गर्छन् अनि नजिक जान्छन्। अनि नजिक गए पछाडि त्यो जलिरहेको पोथ्राबाट एउटा आवाज आउँछ, मोशा, ए मोशा। अनि मोशाले भन्छन्, म यहीँ छु। आमेन। यो चाहिँ मोशालाई परमेश्वरले पहिलो पटक बोलावट दिनुभयो उहाँको सेवकाईको लागि। सायद यो बेलासम्म मोशालाई थाहा पनि थिएन म किन जन्मेँ। सायद उनले आफ्नो जीवनमा कुनै परमेश्वरको दर्शन योजनाहरू खोजिरहेका थिए, म यो संसारमा किन जन्मेको छु भनेर उनी कन्फ्युज थिए होला। तर परमेश्वरले मरुभूमिमा मोशालाई चाहिँ बोलावट दिनुभयो, बोलाउनु भयो, तँलाई चाहिँ मैले इजरायलीहरूलाई मिश्रको त्यो दासत्वपनबाट छुटकारा दिनको लागि तँलाई मैले चुनेको हुँ भनेर परमेश्वरले बोलावट दिनुहुन्छ। यहाँनिर मोशाले एउटा राम्रो कुरा के गरेका छन्, अनि तिनले भने म यही छु। जब जब परमेश्वरले तपाईँ र मलाई पनि बोलावट दिनुहुन्छ तब हामी तुरुन्तै हाजिर हुनुपर्छ। यदि हामीले परमेश्वरले तपाईँ र मलाई बोलावट दिँदाखेरि उहाँको सेवकाईमा आइजो भन्दाखेरि हामीले यदि बहाना बनायौँ भनेदेखि ठुलो अपर्च्युनिटी हामीले गुमाउँछौँ। प्रभु म त पढाइसकेर मात्र सेवकाईमा आउँछु, प्रभु म त भएभरकै 2-4 लाख ऋण तिरेर मात्र सेवकाईमा आउँछु। प्रभुले बोलाउनु भयो, प्रभु म विवाह गरेर आउँछु अथवा प्रभु म घर बनाएर आउँछु। थुप्रै प्रकारले यदि हामीले बहाना बनायौँ भनेदेखि हामीले हाम्रो जीवनको एउटा ठुलो अर्थ गुमाउन पुग्छौँ। अथवा जुन योजनाको लागि परमेश्वरले हामीलाई बनाउनु भएको छ त्यो योजनालाई हामी यदि हाम्रो जीवनबाट पुरा गर्न चाहन्छौँ भनेदेखि जब परमेश्वरले तपाईँ र मलाई बोलावट दिनुहुन्छ, बोलाउनुहुन्छ, त्यही बेलामा हामीले भन्नुपर्छ कि प्रभु म यहीँ छु। आमेन। एकचोटि भन्नुहोस् त, प्रभु म यहीँ छु, प्रभु म यहीँ छु, प्रभु म तयार छु। आमेन। प्रभुको महिमा होस्। त्यसले गर्दाखेरि प्रभुले हामीलाई कुन बेला उहाँको राज्यको लागि बोलाउनुहुन्छ हामीलाई थाहा छैन। कतिजनाले यहाँनिर परमेश्वरको बोलावट पाइसक्नु भएको छ, कतिजना सेवकाईमा हुनुहुन्छ अथवा कतिजना चाहिँ कन्फ्युजमा हुनुहुन्छ। मलाई परमेश्वरले के को लागि यो संसारमा पठाउनु भयो? निरन्तर रूपमा परमेश्वरको बोलावट मागिराख्नुहोस्, अगुवाई मागिराख्नुहोस्। जब परमेश्वरले जुन दिन बोलाउनुहुन्छ त्यही दिन प्रभु म हाजिर छु भन्नुपर्छ। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई बोलाउँदाखेरि तिमी मेरो पछि लाग भन्न साथ माछा मारिरहेको चेलाहरू पनि तुरन्तै माछा साछा छोडेर येशूको पछि लागेको छ। प्रभु यो माछा मार्न दिनुहोस्, यो माछालाई बेचेर आउँछु म, केही पनि भनेको छैन। बोलाए पछाडि जिउ प्रभु हाजिर छु, अनि बाँकी काम सबै परमेश्वरले म्यानेज गर्नुहुन्छ। जब तपाईँ र म हाम्रो लोजिक नलगाइकन, भविष्यको चिन्ता नगरिकन, हाम्रो पढाइ जागिरदेखि लिएर कुनै पनि कुराको चिन्ता नगरिकन जब परमेश्वरले बोलाउनुहुन्छ र त्यो बेला प्रभु म हाजिर छु भन्छौँ, बाँकी भविष्यको चिन्ता गर्ने चाहिँ हामीले गर्नु पर्दैन, परमेश्वरले गर्नुहुन्छ। आमेन। अर्को पद पढौँ, प्रस्थान 4 अध्यायको 1 देखि 4 पद। अब मोशाले यहाँनिर बोलावट पाइसके पछाडि मोशा कन्फ्युज पनि हुन्छ। यहाँनिर मोशाको लाइफमा थुप्रै प्रकारको अप्स डाउन आएको थियो। 40 वर्ष सुख शैलमा बसेको, राजदरबारमा बसेको व्यक्ति 40 वर्ष चाहिँ यहाँनिर मरुभूमिमा भेडा बाख्रा चराउँदा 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 उनको बोली पनि लफेब्रो भइसकेको थियो। प्रभु म त बोल्न नि जान्दिनँ भनेका छन्। भेडा बाख्रा भ्या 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 या गरेर होइन, खोर खोर भन्दा भन्दै आइज भन्दा भन्दै बोली नै एउटा भेडा बाख्राको जस्तै भएको थियो। अनि उनले प्रभुसँग भनेका छन्, प्रभु मलाई त बोल्न नै आउँदैन राम्रोसँग, म त भकभकिन्छु भनेको छ। सायद 40 वर्ष अगाडि राम्रो बोल्न सक्थ्यो होला, होइन? जीवनशैली हामीले जे काम गर्छौँ कहिलेकाहीँ हामीहरूको जीवनशैली पनि त्यस्तै हुन्छ। अब यहाँनिर पढौँ हामी प्रस्थान 4 अध्यायको 1 देखि 4 पद। मोशाले भने, यदि तिनीहरूले मलाई पत्याएनन् र मेरा कुरा नसुनी परमप्रभु तिमी कहाँ देखा पर्नुभएको होइन भनेर जवाफ दिए भने के गर्ने? तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो हातमा के छ? तिनले भने, लट्ठी। परमप्रभुले भन्नुभयो, त्यो भुइँमा फाल। मोशाले त्यो भुइँमा फालिदिए र त्यो एउटा सर्प भयो र मोशा त्यसदेखि डराएर भागे। तब परमेश्वरले मोशालाई भन्नुभयो, तेरो हात लम्काएर त्यसको पुच्छरमा समात। अनि मोशाले हात लम्काएर समाते र त्यो तिनको हातमा फेरि लट्ठी नै भइहाल्यो। आमेन। अब यहाँनिर मोशालाई परमेश्वरको बोलावट विश्वास गर्नलाई अप्ठ्यारो गाह्रो भयो। किन भन्दा परमेश्वरले के भनेर बोलावट दिनुभयो? लाखौंको इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा दिएर कनान देशमा पुर्या। जबकि मोशा आफै पनि डराएर भागेको व्यक्ति, एकजना मिश्रीलाई त मारेर बालुवामा पुर्या छन् होइन, त्यही मारेको कारणले गर्दा डराएर चाहिँ मिश्र देशबाट भागेर 40 वर्ष मरुभूमिमा बिताउँछन्। परमेश्वरको बोलावट के छ? तँ एकजना मात्र भागेर हुँदैन, लाखौँ इजरायलीहरू चाहिँ दासत्वपनमा छ, त्यो लाखौँ इजरायलीहरूलाई तैँले मिश्र देशबाट छुटाउनु पर्छ। अनि मोशाले परमेश्वरलाई प्रश्न गर्छ, प्रभु कसरी मलाई त इजरायलीहरूले विश्वास नगर्लान् अथवा मिश्रहरूले पनि नपत्याउलान्, कसरी के गर्नु रे, कसरी प्रमाणित गर्ने भने पछाडि परमेश्वरले सोध्नुहुन्छ, तेरो हातमा के छ? मोशा त्यो बेला के काम गर्थे? गोठालो। गोठालोको हातमा के हुन्छ? लट्ठी हुन्छ। मोशाले आफूसँग जे छ त्यही भन्दै, ए प्रभु मेरो घरमा यस्तो छ, घरमा त्यहाँ छ, घरमा सुनको हात्ती छ भनेनन्। मोशाको हातमा जे छ त्यही भन्दै, प्रभु मेरो हातमा त लट्ठी छ। अनि परमेश्वरले भन्नुभयो, त्यो लट्ठी चाहिँ भुइँमा फाल्दे। समाति राखेको लट्ठी भुइँमा फाल्दा त त्यो लट्ठी त ठुलो सर्प बनेर जान्छ। मोशा यहाँनिर डराएर भागे भनेको छ। आफूले समातेको लट्ठी सर्प देख्दा त मोशाको पनि सातो जान्छ। अनि फेरि परमेश्वरले भन्नुहुन्छ, तेरो हात लम्काएर त्यो सर्पको पुच्छरमा समात। अलरेडी मोशा डराएर चाहिँ भागिसके, फेरि परमेश्वरले भन्नुहुन्छ पुच्छरमा समात। यहाँनिर यसो लोजिक लगाउनुहोस् त, सर्पलाई समात्दा कसैले पुच्छरमा समात्छ? सर्पलाई यदि समात्ने नै हो भनेदेखि टाउकोमा समात्छ, पुच्छरमा समात्दा त सर्टै घुमेर टोक्छ होइन र? तर परमेश्वरले भन्नुभयो त्यो सर्पको पुच्छरमा समात। अनि मोशाले परमेश्वरमाथि भरोसा राखेर त्यो एउटा रिस्क लिएर सर्पको पुच्छरमा समात्छ। अनि नभन्दै त्यो फेरि के भयो? तिनको हातमा फेरि लट्ठी नै भइहाल्यो। आमेन। यहाँनिर मोशाले एउटा रिस्क उठाएका छन्, आफूसँग जे छ त्यो समर्पण गरे र परमेश्वरले भनेको आज्ञा पालन गरे। तपाईँ कसैलाई पनि कसैले सर्पको पुच्छरमा समात भन्यो भनेदेखि समाउनुहुन्न होइन? कतिजनाले माला लगाइदिन्छन् होइन, कतिजनाको सातो जान्छ। यहाँनिर पुच्छरमा समाउने कुराले पनि एउटा आत्मिक अर्थ राखेको छ। अर्को तेरो हातमा के छ? लट्ठी। यो दुईवटा कुरालाई हेरौँ। परमेश्वरले तपाईँ र मलाई जब जब बोलाउनु दिनुहुन्छ, बोलाउनुहुन्छ, तब हामी धेरै पटक बहाना बनाउँछौँ। प्रभु मसँग त केही पनि छैन, प्रभु मसँग पढाइ नै छैन, प्रभु मसँग कुनै वरदानै छैन, मसँग कुनै स्किल सिप नै छैन, ट्यालेन्ट नै छैन, म कसरी तपाईँको सेवामा आउन सक्छु?
तर परमेश्वरले आज यो वचनद्वारा प्रत्येकलाई भन्दै हुनुहुन्छ, तपाईँहरूसँग जे छ त्यही कुरालाई यदि परमेश्वरलाई तपाईँले चलाउन दिनुभयो भनेदेखि परमेश्वरले त्यही कुराबाट तपाईँलाई आफ्नो सेवामा प्रयोग गर्नुहुन्छ। आमेन। मोशाले आफ्नो हातमा लट्ठी थियो, त्यही लट्ठी दिए। त्यही लट्ठीलाई परमेश्वरले अन्तिमसम्म प्रयोग गर्नुभयो। त्यो लट्ठीबाट यति ठुलो ठुलो काम भएको छ, हेर्दा त लट्ठी केही पनि होइन, तर त्यही लट्ठीले लाल समुद्रलाई पनि दुई भागमा विभाजन गरिदियो। त्यही लट्ठीले चट्टानमा, मरुभूमिमा चट्टानमा हिर्काउँदा परमेश्वरले पानी फुटाइदिनु भयो। त्यही लट्ठीद्वारा थुप्रै आश्चर्यमय काम गर्नुभयो। अनि मोशाले आफूसँग जे थियो त्यो परमेश्वरमा समर्पण गरेको कारण गर्दा परमेश्वरले त्यही कुरालाई चलाउनु भयो। आज तपाईँ र मेरो जीवनमा जे कुरा छ त्यो ठुलो भयङ्कर कुरा हुनु पर्दैन। परमेश्वरको सेवा गर्नलाई डिग्री हुन आवश्यक छैन, बाइबल कलेज हुन आवश्यक छैन। तर तपाईँ र मसँग जे सिप छ, जे वरदान छ, जे ट्यालेन्ट छ, यदि परमेश्वर तपाईँले चलाउनुहोस् भन्यो भनेदेखि उहाँले चलाउनुहुन्छ। अर्को यहाँनिर पुच्छरमा समातेको रिस्क छ। यहाँनिर सर्पलाई पुच्छरमा समाउनु भनेको सानोतिनो कुरा होइन। तपाईँले एउटा प्रार्थना गर्ने, एउटा परमेश्वरले होइन रोग बिमारलाई निको र पार्ने एउटा वरदान दिनुभयो भनेदेखि तपाईँले त्यत्तिकै प्रयोग गर्न सक्नु भएन भनेदेखि गाह्रो हुन्छ। विश्वास सहित त्यसलाई प्रयोग गर्नुपर्छ। हजारौँ मान्छेको बिचमा पनि यो व्यक्तिको लागि म प्रार्थना गर्दैछु, परमेश्वरले अहिले निको र चङ्गाइ पार्दै हुनुहुन्छ भनेर एउटा घोषणा गरेर प्रार्थना गर्न सक्नुपर्छ। आमेन। प्रभुले निको पार्ने वरदान चाहिँ दिनुभएको छ, तर अब कसरी प्रार्थना गर्ने यत्रो मान्छेको बिचमा निको भएन त बर्बाद हुन्छ, म त लाजमा पर्छु भनेर शङ्का गर्न थाल्यो र प्रभुको एउटा प्रार्थनाको घोषणा गर्न सकेन भने त्यो वरदानले काम गर्दैन। अनि जब जब तपाईँ र मलाई प्रभुले बोलाउनुहुन्छ, आफूसँग भएको कुरालाई परमेश्वरलाई समर्पण गर्ने र उहाँमा भरोसा राख्ने गर्नुपर्छ। हामी अर्को पनि हेरौँ बाइबल भर्स, ठाउँ ठाउँको मात्रै हेर्दैछु। तपाईँले घरमा यो प्रस्थानको पुस्तक 1 अध्यायदेखि सर्व पढ्नु भनेदेखि धेरै कुराहरू परमेश्वरले तपाईँलाई बुझाउनु हुनेछ। अब मोशाले चाहिँ अब इजरायली जातिलाई विभिन्न प्रकारले मिश्र देशबाट छुटकारा दिनुहुन्छ परमेश्वरले। बाइबलमा 10वटा विपत्ति लेखेको छ। मिश्रको फारो राजाले हतपत छोड्दैन, तर 10वटा विपत्ति भइसके पछाडि अब मिश्रको फारो राजाले जाओ भन्छ। अनि इजरायलीहरू लाखौँ सङ्ख्यामा होइन सबै जनावरहरू मान्छेहरू लिएर ठुलो तातीमा चाहिँ त्यो मिश्र देश छोडेर आफ्नो कनान देशको यात्रा सुरु गर्छन्। फेरि मिश्रको राजाले मिश्रीहरूलाई लिएर लखार्दै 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 आउँछ। अनि इजरायलीहरू भागिरहेको बेलामा अब लाल समुद्र आउँछ, बिचमा बाटो ब्लक हुन्छ, कहाँ जाने कहाँ। अनि यहाँनिर एउटा बाइबल भर्स छ, प्रस्थान 14 अध्यायको 10 देखि 14 पद हामी पढौँ ल। जब फारो बढेर आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकारा गरे। तिनीहरूले मोशालाई भने कि मिश्रमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनु भयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? कि मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रीहरूको सेवा गर्न असल हुने थियो। मोशाले इजरायलीहरूलाई भने, तिमीहरू नडराओ, स्थिर हौ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। आमेन। अब यहाँनिर यस्तो एउटा कठिन सिचुएसन छ, इजरायलीहरू भागिरहेका छन्, पछाडि मिश्रीहरूले लखाटिरहेको छ, अनि बिचमा एउटा समुद्र आउँछ, बाटो ब्लक हुन्छ। अनि इजरायलीहरूले त्यहाँनिर गनगन गर्छन्, आत्तिन्छन्। मोशासँग के भन्छन्, तपाईँले हामीलाई किन मिश्रबाट भगाउनु भयो? बरु हामी मिश्र देशमै दासत्वपनमै बस्थ्यौँ, हामीलाई मरुभूमिमा किन मार्न ल्याउनु भयो? मिश्र देशमा चिहान थिएन कि क्या हो भनेर अलि सड्की मान्छेहरू न्यु खोज्न थाले। तर मोशाले यहाँनिर एकदमै नम्र भएर जवाफ दिएको छ। यही मोशा हो जो व्यक्ति एकजनालाई कुटेको देख्दाखेरि मिश्रीलाई मारिदिएको, मिश्रीलाई। तर मोशा पछि परमेश्वरको सेवकाईमा आउनुभन्दा अगाडि 80 वर्षको तयारी यस्तो थियो कि यति धेरै नम्र भए सबै सिचुएसनलाई ह्यान्डल गर्न सक्ने भए। अनि मोशाले यहाँनिर उत्साह दिएको छ।
के भनेको छ नि यहाँ? यी मिश्रीहरू जसलाई तिमीले आज देखेका छौ उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। मोशालाई पनि देखेको, मोशाले पनि वास्तवमै भन्नुपर्दा अब ती मिश्रीहरू के हुन्छन् थाहा थिएन, परमेश्वरले कसरी छुटकारा दिनुहुन्छ थाहा थिएन। तर मोशाले परमेश्वरमाथि यति पक्का विश्वास गर्छन् र आफ्नो जातिलाई यसरी उत्साह दिन्छन्, अब यी मिश्रीहरूसँग परमेश्वर स्वयं आफै लड्नुहुनेछ, तिमीहरू आत्तिनु पर्दैन, केवल तिमीहरू स्थिर बस। अनि मिश्रीहरू लखड्दै आउँछन् अनि मोशालाई परमेश्वरले भन्नुहुन्छ त्यही लट्ठी समुद्रमा हान। लाल समुद्रमा जब मोशाले त्यो लट्ठीलाई हान्छन्, समुद्र चाहिँ दुई भागमा विभाजन हुन थाल्छ। परमेश्वरले यति धेरै आँधीबेरी पठाइदिनुहुन्छ, पानीलाई दुई भाग पारेर बीचबाट परमेश्वरले बाटो बनाउनुहुन्छ। अनि इजरायली जातिहरू त्यो बाटो भएर पार गर्छन्। अनि फेरि इजरायली जातिहरू पार गरिसके पछाडि मिश्रीहरू पनि लखड्दै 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 आउँछन्। अनि जब समुद्र देशको त्यो बीचको बाटोमा हुन्छन्, अनि तिनीहरूको रथहरू बिग्रिन थाल्छ। अनि इजरायलीहरू पुरै पार गरिसके पछाडि, क्रस गरिसके पछाडि फेरि त्यो दुई भागमा विभाजन भएको पानीलाई परमेश्वरले फेरि समुद्रमै चुर्लुममा पार्नुहुन्छ। अनि सबै मिश्रीहरू चाहिँ त्यही समुद्रमा डुबेर मर्छन्, एकजना पनि बाँचेनन् भनेको छ। परमेश्वरले त्यो कठिन परिस्थितिमा यसरी एउटा ठुलो आश्चर्य कर्म गरेर छुटकारा दिनुभयो। आमेन। यो खण्डबाट हामीले एउटा कुरा मात्र अहिले याद गरौँ। यो सिचुएसनमा एकदमै कुनै पनि आशा थिएन। ब्याक साइडमा शत्रुहरू लखाटे लखाटै छ, एकजना मान्छेलाई भगाएर भागेको होइन मोशा, होइन केटी भगाएर भागेको होइन, लाखौँ इजरायलीहरूलाई, जनावरहरूलाई, सामानहरूलाई रातारात कहीँ पनि भाग्न सक्दैन। त्यति ठुलो एउटा भिडलाई लिएर मोशा चाहिँ अगुवाई गरिरहेका व्यक्ति हो। तर यस्तो कठिन परिस्थितिमा आए कि जहाँ कुनै पनि आशा छैन, त्यो बेलामा पनि मोशाले परमेश्वरमा आशा राखेर आफ्ना व्यक्तिहरूलाई पनि उत्साह दिन्छन्, नडराउनको लागि आग्रह गर्छन्। त्यो कारण गर्दा तपाईँ मेरो जीवनमा कहिलेकाहीँ हामी यस्तो बिन्दुमा पुगिदिन्छौँ नि जहाँ कुनै पनि आशा नै देख्दैनौँ। कहिलेकाहीँ स्वास्थ्यमा यस्तो रोग लाग्छ जहाँ डक्टरले पनि अब चाहिँ तपाईँको आयु संसारमा यति नै हो, मन लागेको कुरा खानुहोस्, मन लागेको कुरा गर्नुहोस्, 2-4 महिना हो भने डेढ दिन सक्छ। अथवा हामीलाई यस्तो धेरै ठुलो समस्या आउँछ जहाँबाट फुत्किने हामीलाई असम्भव लाग्छ। तर पनि परमेश्वरमा आशा राख्नेहरू चाहिँ कहिले पनि लाज शर्ममा पर्नु पर्दैन। आमेन। परमेश्वरमा जब जब हामी आशा गर्छौँ, भरोसा राख्छौँ, उहाँले मान्छेले नसोचेको प्रकारले हाम्रो निम्ति समाधानको बाटोहरू चाहिँ खोल्नुहुन्छ। अर्को पद पढौँ हामी, प्रस्थान 16 अध्यायको 13 देखि 15 पद। एकजनाले पढिदिनुहोस् त, प्रस्थान 16 अध्यायको 13 देखि 15।
तब बेलुकी बट्टाई चराहरू आएर छाउनी नै ढाके र बिहान चाहिँ छाउनीका चारैतिर छिप परिरह्यो। जब त्यो छिप छुट्यो तब जमिनमा परेको तुसारो ससाना डल्ला उजाड स्थानभरि रहेछन्। इस्राएलीहरूले यो देखेर आआफ्नो भन्न लागे, यो के हो? किनकि तिनीहरूले त्यो के हो भनी जान्दैनथे। मोशाले तिनीहरूलाई भने, यो परमप्रभुले तिमीहरूलाई दिनुभएको रोटी हो।
आमेन, धन्यवाद। अब इजरायलीहरू मरुभूमिको यात्रा गर्दैछन्। यो एक दिनको दुई दिनको यात्रा होइन, 40 वर्षको यात्रा। त्यो यात्रा पनि मरुभूमिको। अनि मरुभूमिमा यात्रा गर्न कति गाह्रो हुन्छ, हामी 2-4 घन्टाको लागि पिकनिकतिर जाँदा पनि कहिले रुम फर्क्यौँ जस्तो हुन्छ। अनि इजरायलीहरू पानी तिर्खा लाएर कहिले गनगन गर्छन्, कहिले भोक लाग्यो भनेर गनगन गर्छन्, कहिले मासु नै खान पाइएन भनेर गनगन गर्छन्। थुप्रै किसिमको गनगन गरेको गरे गरेको गरे थिए। अनि परमेश्वरले मासु खान पाएनौँ भने पछाडि परमेश्वरले बट्टै चराहरू पठाउनुहुन्छ। अनि ती बट्टै चरालाई मारेर उनीहरूले मासु खान्छन्। भोक लाग्यो भने पछाडि परमेश्वरले स्वर्गबाट मन्नाहरू पठाउनुहुन्छ। मन्नाको अर्थ चाहिँ यो के हो? मानिसहरू पनि छक्क पर्थे, बिहान उठ्दा त मन्ना रोटीका डल्ला डल्ला भेटिन्थे। परमेश्वरले अचम्म प्रकारले इजरायलीहरूलाई त्यो मरुभूमिको यात्रामा चाहिँ सहायता गर्नुभयो। गर्मी भयो भन्न साथ परमेश्वरले बादल बनाएर पठाइदिनुहुन्थ्यो आकाशमा। राति चिसो भयो भन्दाखेरि परमेश्वरले आगोको ज्वाला बनाइदिनु भयो। कति ठुलो सुरक्षा दिएर आफ्नो जातिलाई परमेश्वरले आफूले प्रतिज्ञा गरेको देशमा पुर्याउँदै हुनुहुन्छ। तर पनि इजरायलीहरू चाहिँ धेरै पटक परमेश्वरसँग गनगन गरेको गरे गरेको गरे गर्थे। परमेश्वरले गर्नुभएको कामलाई देखेर कहिले पनि धन्यवादी नै नहुने। त्यत्रो मिश्र देशमा आश्चर्य कर्म देखेको उनीहरू आफ्नै आँखाले 10वटा विपत्ति परमेश्वरले पठाएर छुटकारा दिएको पनि आफ्नै आँखाले देखेका थिए। उनीहरूकै आँखाबाटै समुद्र, लाल समुद्र दुई भागमा विभाजन भएर क्रस गरेको पनि उनीहरूकै आँखाले देखेका थिए। र पनि परमेश्वरलाई उनीहरू विश्वासै गर्दैन, गनगन गरेछ गरेछ। घरको मालिकले एउटा कुकुरलाई बिस्कुट दियो भने पनि कुकुर पनि एक घन्टासम्म पुच्छर हल्लाएर धन्यवादी हुन्छ, हो कि होइन? एउटा सानो बिस्कुट दियो भने कुकुर एक घन्टा पुच्छर हल्लाएर कृतज्ञ धन्यवादी हुन्छ। कहिलेकाहीँ घरको छोराहरू चाहिँ बाउले 1 करोडको घर दिँदा पनि पुच्छर हल्लाउँदैन। पुच्छर हल्लाउँछ छोराले? भए पो हल्लाउँछ। भन्न खोजेको धन्यवादी हुँदैन। यो त मेरो अधिकारको कुरा त हो नि, मैले पाउन पर्ने कुरा त हो नि भनेर त्यो प्रकारले लिन्छ। अझ कुनै व्यक्तिलाई गिफ्टहरू दियो भनेदेखि कतिजनाले thank you पनि भन्दैनन्। अझ रिसाएको बेलामा दिनुपर्छ, खुर्कान त्यहीँ राख, त्यस्तो भनिदिन्छन्। तर परमेश्वरले हामीबाट चाहनुहुने हृदय चाहिँ धन्यवादी हृदय पनि हो। आमेन। जब जब हाम्रो जीवनमा आश्चर्य कर्म नदेख्दा पनि परमेश्वरले तपाईँ मेरो जीवनमा पहिला पहिला गरेको गवाईलाई, आश्चर्य कर्मलाई, आशिषहरूलाई सम्झेर जब हामी धन्यवाद दिइराख्छौँ, परमेश्वरले आफ्नो आशिष चाहिँ हाम्रो जीवनमा छुटाउनुहुन्न। हामी अर्को पद पढौँ, प्रस्थान 33 अध्यायको 12 देखि 15 पद। मैले ठाउँ ठाउँको मात्र पढेँ, जस्ट तपाईँलाई याद होस् मोशाको कहानी। प्रस्थान 33 अध्यायको 12 देखि 15 पदमा यहाँनिर यसरी लेखेको छ, म पढ्नेछु। यो अघि हामीलाई आराधनाको समयमा पनि यो बाइबल भर्स आइसकेको छ। अनि मोशाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले भन्नुभएको छ, म त तँलाई तेरो नाउँले नै चिन्छु र तँमाथि मेरो निगाह भएको छ। यदि तपाईँको निगाह ममाथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकौँ। यो जाति तपाईँकै हो भनी सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोशाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। आमेन। मोशालाई पनि सबै कुराहरू थाहा थिएन। त्यत्रो भिडलाई बोकेर यात्रा गर्दैछन्। परमेश्वरले कसरी कनान देशमा पुर्याउनुहुन्छ, कहिले पुग्छौँ, केही पनि थाहा थिएन। मोशा पनि एउटा विश्वासको यात्रामा नै थिए। भविष्यमा के प्रकार कस्तो खालको समस्याहरू आउँछ त्यो पनि मोशालाई थाहा थिएन। अनि मोशाले एउटै कुरा मात्र यहाँनिर भनेका छन्, तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले भन्नुभएको छ म तँलाई तेरो नाउँले नै चिन्छु, तँमाथि मेरो निगाह भएको छ। परमेश्वरको बोलावट चाहिँ थाहा छ मोशालाई। परमेश्वरले इजरायली जातिहरूलाई कनान देशमा पुर्याउनुहुन्छ भन्ने पनि थाहा छ, तर कसरी पुर्याउनुहुन्छ, कहिले पुर्याउनुहुन्छ, कुन मार्गबाट पुर्याउनुहुन्छ मोशालाई डिटेलमा थाहा थिएन। अनि मोशाले यहाँनिर एउटा अडान लिएका छन्, प्रभु यदि तपाईँको उपस्थिति हामीसँग जान्छ भनेदेखि म यो इजरायली जातिलाई अगुवाई गर्छु, यदि तपाईँको उपस्थिति जाँदैन भनेदेखि अब हामी यहाँबाट हाम्रो यात्रा रोक्नेछौँ। मोशाले एउटै कुरा भन्नुको यो कारण के छ भनेदेखि मोशाको विश्वास, त्यो यात्राको विश्वास चाहिँ परमेश्वरमा मात्रै थियो। आमेन। परमेश्वरमा मात्रै थियो। मोशालाई थाहा थियो परमेश्वरको उपस्थिति बिना यो इजरायलीहरूलाई कनान देशमा पुर्याउन सक्दैनौँ भन्ने कुरा पक्का थाहा थियो। त्यही भएर मोशाले महत्त्वपूर्ण कुरा मागे, जुन कुरा परमेश्वरको उपस्थिति थियो। परमेश्वरको उपस्थिति छ त जीवनमा, यात्रामा जस्तो सुकै आँधीबेरी तुफान आए तापनि, दुःख सुख जे आए तापनि हामीलाई परमेश्वरले विजय दिनुहुन्छ भन्ने कुरा मोशालाई राम्रोसँग थाहा थियो। त्यही भएर मोशाले एउटा अडान लिए, प्रभु तपाईँको उपस्थिति दिनुहुन्छ तब हामी यात्रा अगाडि बढाउँछौँ, तपाईँको उपस्थिति दिनु हुँदैन त हामी यहीँ नै रोकिन्छौँ। अनि परमेश्वरले भन्नुहुन्छ, मेरो उपस्थिति म तँलाई दिनेछु। त्यस पछाडि फेरि मोशाले आफ्नो यात्रा सुरु गर्छन्। तपाईँ र मैले नि हाम्रो जीवनमा कहिलेकाहीँ यस्तै प्रकारको एउटा अडान लिनुपर्छ। हामी नचाहिने कुरामा चाहिँ अस्ति अनि एउटा शब्द के थियो, लिडी ढिपी। नचाहिने कुरामा चाहिँ हामी लिडी ढिपी गर्छौँ, तर चाहिने कुरामा चाहिँ कहिले हामी गर्दैनौँ। परमेश्वरको उपस्थिति माग्नु, उहाँको अगुवाई माग्नु चाहिँ धेरै महत्त्वपूर्ण छ। प्रभु यो प्रार्थनाको उत्तर नआएसम्म म प्रार्थना गर्न छोड्दिनँ भनेर कहिलेकाहीँ प्रार्थना गरौँ, तर असल कुराको लागि। कहिलेकाहीँ प्रभु तपाईँको यो अगुवाई नभएसम्म यो विषयमा म निर्णय गर्दिनँ भनेर परमेश्वरको अगुवाईको लागि निरन्तर प्रार्थना गरौँ। धेरै पटक मानिसहरूसँग सल्लाह लिनुभन्दा चाहिँ परमेश्वरसँग सल्लाह लिनु चाहिँ एकदमै आशिषमय छ। आमेन। एकजना व्यक्तिले गाडीको टायर चाहिँ खराब भयो, गाडीको टायर फेर्नु भयो, अनि उसले के भनेछ भन्दाखेरि मेरो टायर छैन होइन, के गाडीको टायर चाहिँ बिग्रियो, पङ्चर भयो, टायर फेर्नलाई मसँग पैसा नै छैन, के गर्ने गर्ने भनेर त्यो कुरा भनिसकेपछि उसको साथीले एउटा सल्लाह दिन्छ, तैँले आफ्नो गाडी बेच अनि टायर किन, गाडी बेच अनि टायर किन। गाडी नै बेचेपछि त्यो टायरको के काम होइन र? धेरै पटक हामी सबै कुराहरू माग्छौँ तर परमेश्वरको उपस्थिति माग्दैनौँ। सबै कुरा हामीसँग हुन्छ तर परमेश्वरको अभिषेक हुँदैन भनेदेखि ती सबै कुराहरू हाम्रो जीवनमा काम लाग्दैन। जब परमेश्वरको उपस्थिति हाम्रो जीवनमा छ, जब परमेश्वरको अभिषेक हाम्रो जीवनमा छ, तब हामीसँग केही नहोस् तब पनि हामी आनन्दको जीवन जिउन सक्छौँ, शान्तिको जीवन जिउन सक्छौँ अनि आशिषको जीवन जिउन सक्छौँ। अर्को एउटा अन्तिम पद पढौँ। मलाई आज अलिकति घाँटीमा प्रब्लम भएको कारणले गर्दा मैले धेरै बोल्न सकेको छैन। व्यवस्था 34 अध्यायको 7 पद पढौँ। अब चाहिँ एकैचोटि मृत्युको कुरा छ। मोशाको यात्रा गर्दै जाँदाखेरि अलमोस्ट इजरायलीहरू मरुभूमिमा मर्छन् पहिलो पुस्ता। किन मर्छन् भन्दा अविश्वास र गनगन गरेको कारण गर्दा त्यहीँ घुमफिर गर्दा गर्दै 40 वर्षमा अलमोस्ट इजरायलीहरू मर्छन्, नयाँ पुस्ता मात्रै कनान देशमा प्रवेश गर्छन्। मोशाले आफ्नो जीवनमा यति धेरै दाह संस्कार गरे त्यो हामी सोच्न पनि सक्दैनौँ। एउटा सेवकाईमा लागेको व्यक्ति, एउटा नेतृत्व गरिरहेको व्यक्ति एकै दिनमा 23,000 इजरायली मरे पनि भनेको छ। हेर्नुहोस् त, यात्रा गर्दै गर्दाखेरि उनले हरेक दिन सायद मानिसहरूलाई गाड्ने काम पनि गरे, मृत्युको सेवा पनि गरे। मृत्युको सेवा गर्नु भनेको सानोतिनो कुरा होइन। धेरै व्यक्तिलाई त्यहाँनिर सम्झाउनु पर्छ, उत्साह दिनुपर्छ, फकाउनु पर्छ। अनि अन्तिममा मोशाको पनि मृत्यु हुन्छ। मोशा चाहिँ कनान देश देख्न मात्र पाउँछन्, उनी पनि पुग्दैन, तर पारीबाट त्यो कनान देशलाई चाहिँ देख्न पाउँछन्। यहाँनिर एउटा राम्रो शब्द छ, मोशाको मृत्यु हुँदा तिनी 120 वर्षका थिए, तिनका आँखा कमजोर भएका थिएनन्, तिनको बल पनि घटेको थिएन। आमेन। हेर्नु त, मोशा मर्दाखेरि 120 वर्ष भएका थिए र पनि तिनको आँखा पनि कमजोर भएको थिएन, तिनको बल पनि कमजोर भएको थिएन। यो चाहिँ परमेश्वरबाट पाउने अनुग्रह हो, परमेश्वरबाट पाउने यो चाहिँ बल हो। 120 वर्षको उमेरमा होइन आँखा कमजोर हुन्छ, बल घट्छ, हिँड्न पनि सक्दैन। तर मोशाले चाहिँ परमेश्वरबाट यस्तो एउटा अनुग्रह पाए, उनको आँखा नि कमजोर भएन, बल पनि घटेन। उनी मर्नुको कारण एउटै थियो, उनले पनि केही समय अगाडि परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारण गर्दा परमेश्वरले कनान देशमा तँ पनि जान पाउने छैनस् भनेर भन्नुभएको छ। परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरू किरा परेर मर्नु पर्दैन। के परेर? किरा परेर अथवा बिजोग भएर, हरि बिजोग भएर मर्नु पर्दैन। यदि तपाईँ र म आशा भरोसा सहित परमेश्वरमा जिइरहेको छौँ भनेदेखि हामी यो संसारमा बाँचुन्जेलसम्मै परमेश्वरको अनुग्रह पनि हामी प्रशस्त रूपमा पाइ नै राख्छौँ। आमेन। त्यो कारण गर्दा आज मोशाको जीवनबाट दुई चारवटा कुरा तपाईँले याद गर्नुहोस् अनि म छोड्नेछु। पहिलो कुरा, मोशा चाहिँ परमेश्वरबाट चुनिएको व्यक्ति थिए। अनि मोशा मात्र होइन, तपाईँ र मलाई पनि परमेश्वरले पर्सनली चुन्नु भएको छ, व्यक्तिगत रूपमा चुन्नु भएको छ। अनि परमेश्वरको अभिषेक मोशाको जीवनमाथि थियो। यदि मोशामाथि परमेश्वरको अभिषेक र शक्ति नभएको भए यो ठुलो इजरायली जातिलाई कनान देशमा पुर्याउन सक्ने थिएन। अनि तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको शक्ति र अभिषेक हुनुपर्छ, नत्र भने हामी पनि हारेको जीवन जस्तै हुन्छ। जब परमेश्वरको अभिषेक हुन्छ, शक्ति हुन्छ हाम्रो जीवनमा, तब थुप्रै आश्चर्यमय कामहरू हाम्रो जीवनबाट घट्छ। मोशाले आफ्नो जीवनमा 40 वर्ष सेवा गरे मरुभूमिमा। 40 वर्ष सेवा गर्नलाई मोशाले 80 वर्षको तयारी गरे, हो कि होइन? 40 वर्ष राजदरबारमा सिके, 40 वर्ष मरुभूमिमा सिके, अनि मात्र 80 वर्षको उमेरमा परमेश्वरको सेवकाईमा आएका छन्। अनि तपाईँ र म धेरै पटक सेवकाई गर्छु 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 भन्छ, तर तयारी चाहिँ केही पनि गर्दैन। यदि परमेश्वरको सेवकाई गर्ने इच्छा छ भनेदेखि हामीले आफूलाई पनि तयारी गर्नुपर्छ।